आन्दोलनमा जतिखेर पनि जब प्रचण्डको उदय भयो, सबै राजनीतिक नेतृत्व बनाउने हो कि फाल्ने हो कि कुन पार्टीलाई प्रधानमन्त्री बनाउने हो, कुन प्रकारमा लाने नलाने कुरा मलाई लाग्छ अहिले यति बेला चाहिँ प्रचण्डकै वरिपरिमा घुमिरहेको स्थिति छ। त्यही नेतृत्वको कार्यकर्ता हुन पाउने सौभाग्य हामी सबैलाई प्राप्त हुन्छ। त्यो प्राप्त हुनु भनेको नि हाम्रो गौरवको कुरा हो, हामी सबैको सम्मानको कुरा हो। एउटा इतिहास बोकेको अन्तर्राष्ट्रिय लिडर पनि हो उहाँ, एउटा सर्वहारा क्रान्तिको नायक पनि हो। त्यो धेरै आक्रमण भएको किन त भन्दा त्यो अति नै राम्रो उचाइ भएर उहाँको त्यो कला सिप देखेर आत्तिएका मान्छेहरूले हरेक दृष्टिकोणले आक्रमण गर्न खोजेका हुन्, तर ती सबै सबै परास्त हुँदै गएका छन्।
त्यो हुँदैन।
दिन प्रतिदिन त्यो परास्त हुँदै गएको स्थिति छ। एउटा राजनीतिक यात्रामा पनि हामी सँगै हिँड्नेछौँ, शैक्षिक यात्रामा पनि सँगै हिँड्नेछौँ, साङ्गठनिक यात्रामा पनि हामी सँगै हिँड्नेछौँ र एकाकार भएर अगाडि बढ्नेछौँ। त्यो कुराका लागि हामीले आज एउटा दिन यति गते यो दिन यहाँ यस्तो भेला गरौँ र त्यहाँ चाहिँ प्रमुख अतिथि चाहिँ हाम्रो अध्यक्ष कमरेडलाई नै बोलाएर एउटा सम्मान गरौँ, तपाईँहरूको नेतृत्व पनि लिएर आउँ, त्यहाँ राखौँ, आनन्दसित रमाइलोसित एउटा घोषणा सभा पनि गरौँ।
67 हो कि 67 हो कि
त्यसले राष्ट्रिय रूपमा एउटा राम्रो माहौल सिर्जना गर्छ। अरू मान्छेहरूमा हेरेसमेन्ट हुन्छन्, आत्तिन्छन्, तिलमिलाउँछन्, हामीमा एउटा हाम्रा साथीहरूमा एउटा ऊर्जा बल प्राप्त हुन्छ। त्यो काममा यहाँहरू सबैको ध्यान पुगोस्। फेरि एकपटक नारायणी नमुना माविले नै यो अवसर पाउने, यो अवसरको वातावरण बनाउने, अबेरसम्म भए पनि यही अफिसमा बसेर यहाँहरूसित अन्तर्मन्थन गर्ने, अन्तर्संवाद गर्ने जुन अवसर हाम्रो दुईटै सङ्गठनका अध्यक्षहरू र हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथिज्यूले जुटाइदिनु भयो, त्योप्रति विद्यालयको प्रधान अध्यापकको हैसियतले म असाध्यै आभार व्यक्त गर्दै उपस्थित सबैलाई फेरि एकपटक उच्च सम्मानका साथ स्वागत गर्दै बिदा हुन्छु।
फेडरेसन यहाँबाट
धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय नेपाल शिक्षक महासङ्घका सभाध्यक्षज्यूलाई। यसै गरी अब हामीलाई राजनीतिक ढङ्गबाट दिशानिर्देश गरिदिन हुनको लागि नेपाल कम्युनिस्ट पार्टी
पहिला यसो साथीहरूबाट
वार्ताको क्रममा
छ भाइ,
त्यो होइन, ठिकै छ सरबाट त्यो एउटा, किनभने म त सरलाई बुझाएको धेरै त बुझाएको होइन, तर जे भए पनि बुझायो। अरू साथीहरू त बुझ्नु भएको छैन, त्यसले सरको अभिव्यक्तिबाट त्यो साथीहरूलाई पनि केही आउला। अनि त्यसपछि
त्यसपछि छलफलमा जाउँला।
छलफलको लागि फ्लोर ओपन गरौँ, त्यो राम्रो हुन्छ।
आदरणीय आजका यो वार्ता तथा बैठक संयुक्त वार्ता तथा बैठकका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय वरिष्ठ सदस्य, केन्द्रीय सदस्य, हाम्रो शिक्षक सम्बद्ध मोर्चाका फ्रेक्सन इन्चार्ज कमरेड नारायण दाहालज्यूलाई विषयवस्तु राखिदिन हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड।
कपी गरे होइन,
नेपाल लोकतान्त्रिक शिक्षक फेडेरेसन
के गर्नु पऱ्यो भने अध्यक्ष
एकीकृत अखिल नेपाल शिक्षक सङ्घ
राष्ट्रिय समिति लेख्नु पऱ्यो पछाडि,
को नेतृत्वको संयुक्त बैठक
राष्ट्रिय पछाडि राखेर समिति लेख्नु, त्यसलाई कपी गरेर
अध्यक्षहरू कमरेडहरू, यो कार्यक्रममा उपस्थित मेरो त राजनीतिक गुरु पनि हो।
समिति
उहाँ जिल्ला कमिटीमा हुँदा मैले पार्टी सदस्य पाएको हो। टेकबहादुर सर हुनुहुन्छ, शैक्षिक आन्दोलनको चितवनको एउटा हस्ती पनि हो
टोइलेट पनि समिति त्यहीँ राख्नु।
र सामाजिक कार्यमा पनि उत्तिकै
टोइलेट पनि उहाँ पेस्ट हानिदिनु
लागिराख्नु भएको छ। उमेरले हेर्दा अब डाँडो काटिसक्नु भएको छ, जोस र जाँगरले चाहिँ
आफै
छिटै
हामीभन्दा छिटो देख्छु कहिले कहिले के चाहिँ भन्ने चाहिँ त्यो एउटा व्यक्तित्व टेकबहादुर खाँडो सर,
राष्ट्रिय समितिले एकैचोटि कपी गर्नु
महासमिति संयोजक सह अध्यक्ष, अहिले कार्यवाहकै अध्यक्ष
कार्यवाहक
सरै भयो
अगाडि कार्यवाहक।
पूर्ण सर, दुवै सङ्गठनका सम्पूर्ण पदाधिकारी, केन्द्रीय समिति लगायत यो कार्यक्रममा उपस्थित सबै शिक्षक साथीहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र को शिक्षक सम्बद्ध सबै सङ्गठनहरूले
यिनीहरूले नै माथि यो लेख्नु पर्ने।
इन्चार्जको हैसियतले र मेरो आफ्नै व्यक्तिगत हिसाबले सबैलाई हार्दिक नमस्कार, अभिवादन।
अलिक फालिदियो क्या यता अलि सही यता अलि सही हो।
अब यो दोहोऱ्याइराख्नु परेन कि यो खुसीको क्षणमा छौँ हामी भन्ने कुरा।
अलि अप्ठ्यारो भयो।
यो नेपालको शैक्षिक आन्दोलन रूपबाट हेर्दा शैक्षिक आन्दोलन, सारमा हेर्दा नेपालको समग्र रूपान्तरण, समग्र रूपान्तरणभित्र अब शैक्षिक रूपान्तरणको कुरा नै आयो, सामाजिक रूपान्तरणको कुरा नै आयो, अरू सबै जातीय, क्षेत्रीय, लिङ्गीय सबै उत्पीडनमा रहेकाहरूको मुक्तिको आन्दोलनलाई अगाडि बढाउन।